ट्राभलको लागि प्लान बनाउने अनि विभिन्न कारणले गर्दा प्लान क्यान्सल हुने, सायद यो त सबैको पीडा नै होला। धेरै प्लान क्यान्सल भइसकेपछि बल्ल केही दिनअघि हामीले एउटा सर्ट ट्रिप कभर गऱ्यौँ। यस ट्रिपको दौरानमा त्यहाँ रहेको विभिन्न कुराहरूको जानकारी त पायौँ नै, साथै अध्ययनको सिलसिलामा 3 वर्षसँगै बिताएका हामीले जीवनभरका लागि पुग्ने एउटा मिठो सम्झना बनाउन सफल भयौँ।
गाइस भयो, भ्लग आइसक्यो ल।
ओ चितलाङमा केटाहरू ग्याङ ग्याङ चितलाङमा ढुच्चु गर्दै चितलाङमा ढुच्चु गर्दै चितलाङमा।
Welcome back to the new video. हामी चाहिँ अब चितलाङ हिँडेको। हामी यो ठ्याक्कै चन्द्रगिरीको बेस पोइन्टमा छौँ। यहाँ माथि ठुलो पहाड छ। यहाँ खाजासाजा खाएर एकछिन पछि हामी हिँड्छौँ। सायद पुग्दा ओर्दा अलिकति अँध्यारो होला जस्तो छ। हामी अब केटाहरूलाई भेला गर्दा पर्खिँदा अलिकति ढिलो भयो। Let's see guys. अनि म तपाईँहरूलाई इन्ट्रोड्युस गर्छु। हाम्रो ग्रुपमध्ये एकजना नवीन सहकारी, हेलो, विनोद कुमार कुस्वार, हाम्रो आदर्श श्रेष्ठ, दिवस मगर, प्रसन्न घिमिरे श्रेष्ठ होइन, अनि गणेश शाही, बसन्त डङ्गोल। मास्क खोलिदिउँ न त होइन, बसन्त डङ्गोल, विशाल आचार्य, सोनम तामाङ, अभिषेक लामिछाने, सोगात श्रेष्ठ है। हामी जम्बु टोली छौँ। अनि यहाँ सबजना के भन्छ, चार जात 36 वर्ण भने जस्तो फरक फरक कास्ट छौँ। अनि we all are के हो?
नेपाली।
No, engineers. We all are engineers. ट्याक्क हामी चाहिँ अब लगभग लगभग डाँडा पुग्न आँट्यौँ। यहाँबाट दामी भ्यू देख्दैछ काठमाडौँको यो। अनि केबल कार पुरा चाहिँ नि त्यो लहरामा तरुल झुन्डाएको जस्तो झुलिरहेको छ, तलमाथि गरिरहेको छ है। पर I hope you guys can see this cable car है। अनि this is the city of the Kathmandu. सिक्री छ नि। यसको पाइलट चाहिँ हामी दुई पालै पाला छौँ आज। So let's go, let's go. Okay guys, finally we are here in Chitlang. हामी यहाँ छौँ। अनि यहाँ एउटा दामी घर रहेछ एउटा ट्रेडिसनल टाइपको। यो हुँदै भएको बाटो पहिला त पिच थिएन, अहिले हाफ हाफ आधी आधी जस्तो पिच रहेछ। अब हामी अझै पनि डेस्टिनेसन त खोज्नै बाँकी छ। यो मन्दिर होला मेबी, एउटा ठुलो आँगन रहेछ। हामी अझै जाने क्रममा छौँ। नेवार बस्ती हो कि के छ? मिश्रित छ है। तपाईँ के सबै नेवार है।
सबै यहाँबाट तल नेवार बस्ती।
हजुर के हुनुहुन्छ?
नेवारै हो।
नेवारै है। यो नेवारहरूले जोगाएर राखेको हुन्छ कि यस्तो यो कुराहरू चाहिँ नि।
यो हुने भने नेवार हो नि।
हो नि। ओके, thank you दाइ। हस् त, thank you. हामी लाग्छौँ अब। यो तल छ अरे होमस्टे। हामी चाहिँ अझै होमस्टे चाहिँ फिक्स गरेर चाहिँ अनि फेरि घुम्न जान्छौँ। घुम्नै बाँकी छ आज, भर्खर आइपुगिँदैछ। 3:40 भयो। Okay okay, move guys, move move guys. यहाँ रहेछ घुम्ने ठाउँहरूको डिटेल चाहिँ। हामी चाहिँ सिधै भेडा फार्म भन्छ त्यसलाई, त्यो ठाउँमा हिँडेको। यो रुख चाहिँ सेक्री रहेछ यार है। मोटेवाला मोटे गोलोमोले। कस्तो फिल भइरहेको छ तिमीलाई?
बबाल मजा आइरहेछ।
यात्रा त रमाइलो भयो है। अब
धुलो चाहिँ दर खाइरहेछौँ।
हाम्रो अझै रमाइलो त बाँकी नै छ, हेरेर जानु होला होइन। त्यही आयो केटाहरू आयो, डनहरू आयो। यताबाट जाने हो। Now we are in Chitlang भेडा फार्म. यो भेडा फार्म चाहिँ कस्तो भन्दाखेरि नेपालकै ठुलो भेडा फार्म अनि पुरानो पनि भन्दो रहेछ क्या यो भेडा फार्मलाई चाहिँ। अनि यहाँ चाहिँ एउटा भेडाको प्रतिमा बनाइएको छ, सेतो भेडा। ए यतापट्टि कालो भेडा, यता सेतो भेडा। ल है साला ओइ, यसको मुख त मान्छे जस्तो छ त। ल यो चाहिँ प्रपरली सबै भेडा फार्म। अब यो हिउँदो लाग्न थाल्यो, बर्खा याममा चाहिँ दामी हुने रहेछ हरियाली। अनि एउटा यस्तो छ
यता एउटा ग्रुप फोटो हानौँ न।
ग्रुप फोटो, ग्रुप फोटो सौगातकोबाट।
ग्रुप
भोलि बिहान खिच्दा नि हुन्छ होला त।
ग्रुप
ग्रुप फोटो हानौँ, group photo, group photo हानौँ, group photo.
group group भोलि हो क्या अब?
Group group photo, group.
Long time पछि चाहिँ अब त्यो बान्दा बान्दा गरेको बाख्रा फुत्किन्छ नि त्यस्तै क्या। ओ ह्याप्पी बर्थडे हो त। Happy birthday to you. Birthday boy, birthday boy. ठ्याक्कै आज हाम्रो यो ट्राभलको दिन चाहिँ हाम्रो ग्रुपमध्ये एक मेम्बरको आदर्श श्रेष्ठको चाहिँ बर्थडे पर्न गएको हुँदा हामीले यसरी विस गऱ्यौँ है। Once again happy birthday to the Adarsh Shrestha. English फेरि कडा हानिदिन्छु म। हामी चाहिँ अब माथि घुमेर कुलेखानी झर्ने हाम्रो निर्णय भएर हामी कुलेखानीमा आइपुग्यौँ। यो चाहिँ हाम्रो आजको घर डल्लै छ। अनि हामी यहाँ आज मोज गर्छौँ। रुम चुज गर्नु गएको थियो बसन्तहरू, मजाले दामी चुज गरेछ। भरे यसले काम गऱ्यो भने त
लाइट साउन्ड सिस्टम पनि रहेछ।
कडा जान्छ। आज दुईवटा रुम लिएको हाम्रो रुमको चाहिँ दुईवटाको 2500 पऱ्यो, तर वर्थ it एकदमै बवाल छ।
बाहिर फायर प्लेस, फायर प्लेस।
फायर place देखाइदिउँ न अब। ए ढुङ्गा खोज्दा देउता भने जस्तो क्या। यो चाहिँ हाम्रो आगो बाल्ने ठाउँ, यहाँ बत्ती छ त। यो चाहिँ हाम्रो आगो बाल्ने ठाउँ च्याट्ट केटाहरू यहाँ बस्छौँ। अनि यहाँबाट उता चाहिँ दामी भ्यू छ।
हाम्रो सेफ्टी।
ट्याक्क हामी चाहिँ यहाँ बसेको, यहाँ हाम्रो साधनहरू यहाँदेखि यहाँसम्म गयो त गाइज। Good evening everyone. हामी अब डिनर गर्नु लागेको। हाम्रो यो झ्यालबाट चाहिँ यस्तरी देखिन्छ ताल अनि रानी पोखरी। अनि यो बिना रानीको राजाहरू चाहिँ यहाँ भात पर्खेर बसिरहेछ। अब हामी खाना खान्छौँ अनि त्यसपछि हाम्रो धमाका रमाइलो बाँकी छ। अनि आफ्टर खाना भेटौँला। कस्तो अरे ट्रेलर आइसक्यो? छिरो छिरो छिरो। ए अहिले ट्रेलर हो। See you after dinner. Hello guys. 30 30 30.
झरेका सपनालाई बचाउन खोज्दैछु मरेका आशलाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त हराउने
उपहार स्वरूप यो तस्बिर माया गर्ने व्यक्तिहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य हटाउनलाई। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्यो भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस्, सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, देख्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हौ।
Good morning.
Good morning. Good morning.
Give me my money.
Good morning.
Good morning.
Good morning.
Good morning, Gorkhali.
Good morning, good morning.
यसरी गुड मर्निङ होइन, यहाँ त्यहाँ। ए, गुड मर्निङ।
खोइ कसो कहाँ गयो?
ए, गर्ने ए गर्ने।
मर्निङ।
यसरी अब गुड मर्निङ देखिस्।
ल, यहाँबाट देख्ने हाम्रो नजारा फेरि माम स्याड होइन। Good morning, good morning.
Good morning, good morning.
Good morning.
Morning.
Good morning. Good morning. Good morning from Kulekhani. यो चाहिँ इन्द्र सरोवर ताल भन्छ। यो ठुलो ताल चाहिँ आर्टिफिसियल ताल हो, मान्छेले बनाएको मानव निर्मित ताल। हामी चाहिँ हिजो बेलुका चाहिँ यो यताको ताल मात्रै देखिरहेको थिएँ, यता पनि रहेछ क्या ताल। लाइक हामी चाहिँ कस्तोमा छौँ भने यो घर चाहिँ, हामी बसेको घर चाहिँ एउटा टापु जस्तो क्या, वरिपरि पानी अनि बिचमा चाहिँ एउटा टापु जस्तो छ कि। अनि बवाल भयो, नाइट आउट मजाले भयो। सबजना अहिले पनि कुनै कुनै ओछ्यानमै छन्। म चाहिँ सबसे छिटो उठेको भनेर भन्नु मिल्दैन होइन। अब हामी एकछिन चिया सिया खान्छौँ अनि प्रस्थान हुने विचार छ हाम्रो। यो चाहिँ हाम्रो बङ्गला, यो आगो बालेर बसेको ठाउँ। हामी यहाँ फेरि टापुमै छौँ। के हो, निबुवा टम्म फलिरहेको छ।
यो यसलाई के अरे?
निबुवा भन्छ। अनि यहाँ सुन्तला।
बडा लेमन यो।
बडा लेमन।
बडा लेमन।
Not fucking बडा लेमन।
दुईटा झरेर
टिपेर साँधेर खाइदिउँ क्या हो। डल्लै हाम्रो घर हिजो। This is our खाने ठाउँ। गुड मर्निङ दाइ। अब हामीलाई चिया बनाइदिनु पर्ने हुन्छ है सबलाई। मिल्क नै गरिदिनुहोस्। हजुर दाइ। के हुँदैछ यिनीहरूको खबर? घरहरू आधी आधी देखिन्छ यहाँ पर चाहिँ। खै आधी आधी छ, यहाँ पनि आधी छ। ए, यो त होइन, यो त बनाएको आधी हो, मुनि उ छ मुनि।
जस्ता चाहिँ डुबेको क्या उ त्यो के रातो।
जस्ता पनि डुबेको छैन हौ। कुन चाहिँ?
उ त्यो छेउमा छ नि।
ए, त्यो चाहिँ हो, तर यसको त उयो छ नि, हेरौँ न। स्ट्यान्डै छ नि त मुनि।
तर यहाँ यस्तो हो क्या, सस्तो सस्तो हुन्छ अरे यहाँ चाहिँ।
हो।
रिक्सले बस्ने भए बस भाइ, डुब्यो भने मेरो जिम्मा छैन भन्ने।
त्यस्तो होइन, वा मान्छे जे पाइदियो यार। म दिइहाल्ने हो त फेरि।
कानैमा दिउँला सुन ढुङ्ग्री, नाकैमा झम्के बुलाकी, साथीको माया बसेछ, आफू त बन्यो हुलाकी। हाम्रो त बाजेको पालामा बाजेले भन्थे हेर्थे बा, बिहान दिउँसोमा बाख्रामा हेर, बेलुकी गाईको गुडोमा हेर। हाम्रो त बाजेको पालामा बाजेले भन्थे हेर्थे बा, बिहान दिउँसोमा बाख्रामा हेर,
ओके, हामी चाहिँ यहाँ कुलेखानी मर्खुको श्रेष्ठ होटलमा छौँ। दाई यहाँको ओनर हुनुहुन्छ अनि उहाँको हामीलाई हस्पिटालिटीदेखि लिएर खानेकुरा सबै दामी लाग्यो, चिप एन्ड बेस्टै रहेछ लगभग लगभग। अनि मैले दाईसँग चाहिँ एउटा डिटेल लिनु खोजेको यहाँको बारेमा। यहाँ पर चाहिँ एउटा घरहरू रहेछ, अनि घरहरू त्यो किन चाहिँ अलिकति पुरानो जस्तो छोडेको हो कि क्या हो जस्तो, अनि यहाँको तपाईँले अलिकति डिटेल्स पनि होइन, किन चाहिँ अब यो इन्द्र सरोवर कसरी के हो भन्ने तरिकाको एउटा सानो सटिक डिटेल्स दिनु न, जुन हामीलाई थाहा नभएको।
घरहरू छोडेको होइन, यो सरकारी भवनहरू हो, प्राधिकरणको अन्डरको। अनि त्यो क्वार्टरहरू हो, स्टाफहरू बस्ने।
हजुर,
अनि स्टाफहरू अलिक कम भएको भएर त्यस्तो भयो हो। यो कृत्रिम ताल हो, मानव निर्मित इन्द्र सरोवर हो। वीरेन्द्रले आफ्नो आमाको नाममा, इन्द्रको नाममा स्थापना गरेको 2032 सालमा।
ए 2032।
हजुर, यहाँ चाहिँ अब मान्छेहरू बोटिङ गर्न, माछा खान, वान नाइट स्टेको लागि चाहिँ एकदम चलेको ठाउँ हो यो मकवानपुरको कुलेखानी मार्खु भनेको चाहिँ।
माछा पनि लोकल।
हजुर, लोकल माछा खान अनि अब वान नाइट स्टे चाहिँ एकदम चलेको ठाउँ हो।
ए त्यही।
एक रात बस्यो अनि फर्क्यो।
अनि मजा लागेको कुरा चाहिँ फ्रिली बस्नु पाइँदो रहेछ।
हजुर,
अब आगो सागो बालेर क्याम्प फायर गरेर गानासाना गाएर बजाएर है।
हाम्रोमा सबै हुन्छ सर, Camp fire. हजुर, अनि यो चाहिँ अब सिटीदेखि नजिकै हो, काठमाडौँदेखि।
हजुर,
यो चन्द्रगिरीको बाटो हुँदै चितलाङ हुँदै आउनुभयो भने 22 किलोमिटर हो हजुर, हाम्रो होटेलसम्म, श्रेष्ठ होटेलसम्म।
काठमाडौँबाट सबजनालाई अब यहाँ आउनु होला अनि मजा लुट्नु होला। हामीले त लुट्यौँ। अनि त्यसपछि ठ्याक्कै दाइलाई सब्सक्राइब पनि गर्नु लाउनु पर्ने हुन्छ। यही हो दाइ मकालु फ्लो।
हुन्छ, म गरिदिन्छु। मकालु फ्लो। हस् हस्, तुरुन्तै गरिहाल्छु, हिजो अलिक बिजी भयो।
हजुर, यही छ लोगो चाहिँ। ओके दाइ, ल thank you for your hospitality है।
हुन्छ, तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो।
हुन्छ, हस् त दाइ, स्योर दाइ, ओके दाइ, हस् त।
आउँदै गर्नुहोस्, साथीभाइहरू पठाइदिनुहोस्।
यो इन्द्र सरोवर कुलेखानी आउँदाखेरि बाइकहरूमा इनकेस प्रब्लम आयो भने यहाँ वर्कसप छ एउटा। हाम्रो टिममध्ये एकजनाको चाहिँ पाङ्रा हिजो राति फुस्किएको थियो, I mean puncture भएको थियो। अनि हामीले चाहिँ एउटा जुगाड लाएर त्यो टायरको चाहिँ हावा पुरै गइसकेपछि हामीले त्यो टायरको भित्र चाहिँ घाँसहरू खाँदेर त्यो रिङ र टायर टच नहोस् भनेर त्यसरी बनाएर चाहिँ राति ल्याएको थियौँ। अनि बिहान ल्याएर ग्यारेजमा हालेको। सो हामी एकछिन बनाउँछौँ अनि बोटिङ गर्छौँ। उहाँ फेरि हाम्रो स्किलफुल मान्छे हेर्नु, बच्चा बोकेर दिइराख्नु भएको छ डेङ्गी ड्याङ। सोचे जस्तो हुन्न जीवन।
कालै देखाइदिने यार, के कसो हो रहेछ सोचे जस्तो।
चाहिँ यहाँ आइपुग्नलाई 45 मिनट जति बाइक राइड गऱ्यौँ। भरे उहाँ छ हामी अघि खाना खाने ठाउँ चाहिँ खाना अर्डर गरेको थिएँ, हिजो बसेको पनि त्यहीँ हो। अनि जानुपर्ने चाहिँ यता हो। भोक लागेको हुनाले हामी चाहिँ खाना खान जाने भनेर चाहिँ अब यहाँबाट बोटिङ गरेर जान्छौँ उता खाना खानलाई। दाइसँग यहाँ कुरा भइसक्यो, बोटवाला दाइसँग। हाम्रो टक्क रेडी छ
अब भइ छोरी।
है। यहाँ पनि रुमहरू दामी रहेछ, खानालाई सस्तै छ। साइबेरियन हस्की हो क्या यता? बाबु आइज। आम्मामा कति धेरै, आम्मा
आइज मेरो साथ।
है, कस्तो क्युट हो।
लगेर कहाँ कहाँ राख्नु जाने मुजी? ओए, आमाको दुध छोडाएन होला मुजी।
अहिले आमा आउला नि एट्याक हान्न।
आमा
जाउँ जाउँ, सबले बोकिरहेको छ।
उतै छ।
हजुर
ओइ बिस्तारै गर्न।
यो
तोरेसहरू यो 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 सिद्धि।
साले ए हलिन्छ कि क्या हो झाठा। हजुर
यहाँ दुईजना, यहाँ दुईजना हो।
लेभल मिलाएर चढ्नु पर्दो रहेछ, म झन्डै उभिनु परेँ। पुरानो डुङ्गा।
तर लाइफ ज्याकेट त लाउनु पर्दैन यार सिद्धि सर है।
फाइनली हामी जाँदैछौँ पानीसँग भात खानु। हामी डुङ्गामा जान्छौँ। हामी जान्छौँ।
माछाले बोलाइरहेको छ हामीलाई, माछाले।
म देखेँ।
नफाले भण्डार, नफाल है, भण्डार नफाल है पानीमा।
फोन दिनु न, फोन दिनु, त्यहाँ भोक लागिसक्यो। फोन दिनु क्या?
हे कस्तो छोरी मान्छे बोल्छ त।
किन डरायो?
हेलो दाइ, खाना रेडी हो? हामी डुङ्गा चढेर आउँदैछौँ, हेर्नुहोस् त।
बाहिर हेर्नुहोस् त। ओइ यस्तो त्यो
यसलाई चाहिँ के भन्छ खासमा? दाबिलो?
दाबिलो।
दाबिलो त होइन नि,
पन्ने भन्छ के?
पन्यो बना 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 भन्छ।
बनाले पानी काट
ए यसले चाहिँ पन्यो भन्छ। पन्यो। हाम्रोमा नि हुन्छ कि यस्तो बिहेतिर ठुल्ठुलो भात पकाउँदाखेरि दाबिलो।
ओइ हाँस हेर्नु।
पानी हाँसो क्या, माछा खान्छ त्यसले मुनि मुनि गएर।
ठुलो कुरा गर्छस्।
ए वालीलाई पारी गरिदिनु ल ल खतरा। यहाँनिर टोइलेट डुबाएको जस्तो सिधी सर ऊ त्यहाँनिर ऊ त्यो स्टाइलले बनायो अरे।
हो ए अँ, यो चाहिँ यो टोइलेट हो।
त्यहाँको स्टाइलले त्यहाँ चाहिँ कसरी जान्छ नि?
यहाँ चाहिँ अक्वाम्यानले हग्ने हो क्या, एक्वा कि अक्वाम्यान कि एक्वाम्यान भन्छ नि, त्यसले हग्ने मानि चट्ट मुनि गएर। के आयो?
अब झन् बेला भयो, झन् बेला भयो।
ठाउँ आयो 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 आयो।
आयो तिन चरणबाट चाहिँ भ्याए ठिक छ है आनन्दले।
अब यही ठिक छ। अब हाम्रो आधी राइड बाँकी छ। दाइले हामीलाई यहाँ ल्याइदिइसक्नुभयो। अब हामी गएर गएर भात खान्छौँ। भात कति खान्छौँ भन्ने कुरा चाहिँ होइन, लेखाजोखा नै हुँदैन त्यहाँ।
एकदम।
यति हुन्छ कि यति हुन्छ कि। आज हाम्रो टिममा लगभग लगभग 5 जना जति चाहिँ कुम्भकर्ण छन्, तीमध्ये एक मै हो। भात चाहिँ कति खान्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या केटाहरूलाई, पछि पाहुना राख्दाखेरि अनि बुझ्नु पऱ्यो नि त कुरा।
तर हिजो त केटाहरूले भात सब भ्याइदियो क्या।
भात त अनि अब छैन भने त्यसले खाएको हो क्या।
भयो।
अब अहिले बिहान पनि यहीँ खाइएको छ नि। मलाई चाहिँ के लाग्छ, नेक्स्ट टाइम चाहिँ सर तपाईँहरू खाजा चाहिँ खानुहोस्, खाना चाहिँ यहाँ हुँदैन।
होइन, आचार्यले रिक्वेस्ट गर्छ होला दाइ, त्यो चाहिँ हिजोको चाहिँ नखानिदिनु यार गरेर।
कम त खायो त।
आज पनि त्यस्तै भएको छ।
आज पनि प्याक प्याक भएको छ भोकले, अब पुरै रन्काइन्छ।
खासै बिहान त्यहाँभन्दा अगाडि
हो
बाइक उहाँ छोडेर आयो है।
बाइक हाम्रो ट्याक्कै त्यो घरमाथि छ। यस्तो राउन्ड हानेको 40-45 मिनटको राइडपछि त्यहाँ पुगेको थियौँ। बुद्धि लाग्यो नि हामीले, because we are a genius bro. यो आइपुग्यौँ वासस्थान, खाना स्थान। योद्धा अब रेडी भइसक्यो।
हिँड्नलाई तयार भइसकेको छ अब।
यो खोलेन भने अट्दैन, यो पनि खकुलो बनाउनु पऱ्यो नि त। ओके, म तपाईँहरूलाई देखाउँछु कि आज कसले कति खान्छ। हात धोयो, हात धोयो, धोयो।
यो
ल ज्याकेटहरू खोल्यो, अट्दैन फेरि।
उता नि बुझ्दैन।
ओ
योद्धाहरू झरिसक्यो मैदानमा।
यो त वार्मअप हुँदैछ भात खानुको लागि। डल्लो मसँग होला, मेरो चाहिँ मसँग छ, अरूको थाहा छैन।
अपलोड चाहिँ कहिले हुन्छ
फिस रोड, ए फिस रोड होइन, फिस खाना। ओ फिस पापड हो क्या।
भयो?
चार चरण,
3 भयो। मेरो डेस्टिनेसन 6-7 सम्म छ। उद्देश्य मेरो अटल छु म अलि।
1 1 is 4 है।
6 6
6-7 6-7 मेरो अध्यक्ष त्यो छ मेरो मनको इच्छा, ड्रिम।
6 7 ड्रिम।
अहिले 3मा छु हजुर। अहिले म हजुर म धेरै छैन, 3मा 3 हो।
अब के छ?
3
अब योभन्दा धेरै सकिँदैन, त्यति हो।
होइन, ब्याकअप पनि राखिराखौँ।
यो टोली 4 चरणवाला हो, उहाँहरू 2 चरणतिरको हो।
यो दुइटा तिन लट हो, तिन लट।
3 ए
यो दुइटा तिन लट, म दुई लट।
3 चरणहरू हो।
तिन चरण होइन।
म थोरै नै खान्थेँ कि टेस्टले मलाई बाध्य बनायो। साह्रै मिठो। पाहुना बोलाउँदा चाहिँ विचार गर्नु होला है। भात अटाउनुलाई, भात अटाउनुलाई अब बन्द भइसक्यो। छैठौँ चरण, छैठौँ चरण। बिहेमा बोलाउँदिनँ भन्दै आफै दरदन गर्ने पनि छ यता फेरि।
म चाहिँ होइन केटा, हाम्रो केटाहरूलाई बिहेमा बोलाउनु चाहिँ अलिकति गाह्रै लाग्ने भयो क्या। अब हेर न, 12 जनाले त अनि 24 जना,
योभन्दा डबल जानु परेन।
24 जना बराबर त 12 जनाले भ्याइदिनु रहेछ नि।
तपाईँ कुन चरण बुढा?
मेरो तेस्रो चरण।
तेस्रो हो?
त्यसो त धेरै रहेछ नि त।
सिद्धि क्या बाटो क्या?
भाइ, खाना।
नभने।
तेस्रो, तेस्रो, मेरो तेस्रो हो।
हजुर, खाना ल्याइदिनु न खाना।
ओ बुइ, छैठौँ चरण।
डाइटिङमा पुग्नु अलि।
डाइटिङमा। भाइ तिमीलाई के भन्नु छ? के ए, मनमा लागेको कुरो भनिहाल न यार। कति चाहिँ खानु सक्यो हामीले होइन, ठ्याक्कै 12 लिटर खाइएछ। एउटा 8 लिटरको, एउटा 4 लिटरको। हामी 12 जना छौँ होइन,
भुँडी त फुल टाइट।
हामी 12 जना छौँ, 12 लिटर च्वाट। 12 लिटर खाने टोलीहरू यहीँ छन् है। पाहुना बोलाउँदाखेरि चाहिँ विचार गर्नु होला। हामी चाहिँ इन्द्र सरोवरको बिचमा छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो डुङ्गामा, मजा लागिरहेछ। फर्स्ट टाइम हो गाइजहरूको?
First time.
डर लागेको छैन नि?
छैन, छैन।
रमाइलो है, एकदम रमाइलो हुँदो रहेछ बोटिङ चाहिँ। यहाँ इलेक्ट्रिक पनि थियो, अनि हामीले चाहिँ होइन पुरानो टाइपकै चढौँ भनेर चाहिँ चढेको, मजा आयो है। अब यसपछि हाम्रो बाइक यो माथि छ, अघि बाइक त्यहाँ राखेर भात खान फेरि यो तरेर गएको, त्यहाँबाट बाइक लिएर हामी माथि जान्छौँ मोहिनी झरना। चल। Now we are in Raratal भनेर चाहिँ भन्यो भने नपत्याउनु होला। यो दामी ड्याम छ। It looks like Raratal. यहीँ एउटा बाटो छ गाडीको, यहीँ पानी छ।
तर अलिकति फोहोर बनाएछन्।
फोहोर त अनि मान्छेको जातै हो नि त फोहोर गर्ने। Nature is not dirty but human are अरे क्या। सो फोहोर भन्ने कुरा त हुन्छ, तर कस्तो सुन्दर राराताल पुगे फिल हुने कि। खासमा हामी चाहिँ आज कहाँ जाँदैछौँ? मोहिनी झरना जाँदैछौँ।
अस्ति भर्खर गएको हामी।
This is our second time, but this guys को चाहिँ फर्स्ट टाइम।
फर्स्ट टाइम। हामी चाहिँ पहिल्यै गइसकेको छ। हामी दुईजना पहिलाको भ्लगमा थाहा देखिसक्नु नै भयो होला। तर हाम्रो कलेजको केटाहरू चाहिँ यसपालि फर्स्ट टाइम जाँदैछन् र लैजाँदैछौँ। कसले? हामी दुईले।
टडा, टडा। यो चाहिँ मोहिनी झरना हो गाइस। हामी केही वर्ष अगाडि, 2 वर्ष छ सायद, 1 वर्ष अगाडि आएको थियौँ। यसको भिडियो पहिल्यै खिचिसकेको छ, हेर्न सक्नुहुन्छ।
त्यही पनि फेरि पनि अब योचोटिको चाहिँ भ्लग हुनु पर्यो क्या।
दामी। मोहिनी झरनामा चाहिँ पहिला आउँदाखेरि चाहिँ फ्री थियो, अहिले टिकटको व्यवस्था रहेछ। हामी 10 जनाको ग्रुप 25 रुपियाँ गोटा, होइन 12 जना ग्रुपमा 10 जनाको चाहिँ काट्यो, 2 जनालाई डिस्काउन्ट हुँदो रहेछ है त। सर्ट इन्फर्मेसन फर तपाईँहरूको लागि। अनि म चाहिँ फेरि जाँदैछु मोहिनी झरना। केटाहरू चाहिँ गइसक्यो। अब यत्रो टाढा आइसकेपछि पौडी चाहिँ नखेली हुन्न भन्ने धारणा हो, तर जाडो छ। Let's see के हुन्छ, खेल्नुपर्छ जस्तो लागिरहेको छ मलाई। बाटोहरू त अब पहिला पनि यस्तै थियो। अनि फोन पे मात्रै थियो हामीसँग। पल्लोपट्टिको होटलवाला पसलवाला दाइसँग चाहिँ पैसा मिलायौँ हामीले। फोन पे उहाँकोमा गरेर उहाँले हामीलाई क्यास दिनुभयो, अनि त्यसरी टिकट काट्यौँ। अनि ट्याक्क हामीलाई अहिले 3:27 बजिसकेको छ। यहाँबाट चाहिँ काठमाडौँ पुग्नलाई हामीलाई अझै पनि 4 घन्टा 5 घन्टा लाग्छ। Okay okay okay.
गहिरोमा।
लास्टै चिसो रहेछ।
लास्ट चिसो। विशाल। दिवस, दिवस।
ल, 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 टाउको चाहिँ नफुटाइ।
ल, ल, चुल्टी है, चुल्टी। भोटे जा, भोटे। ओ, भोटेले बवाल हान्दो रहेछ यार। अँ।
4:52 भयो। हामी चाहिँ अब काठमाडौँतिर लाग्न लाग्यो, ठ्याक्कै मोहिनी झरनाबाट। यहाँ मोहिनी झरनामा चाहिँ यो प्राइभेट पार्किङ स्थल रहेछ। हामीले पर बाइकको 30 रुपियाँ तिर्नु पर्यो। अनि हामी यहाँबाट निस्किँदैछौँ। अब बस्न आदि चाहे पनि आदि भएन, त्यही भएर हामी निक्लिँदैछौँ। One, two, three. We are, we are, we are. Yes, we are civil engineers. Thanks for watching. हाम्रो भिडियो यति मात्र। अनि नेक्स्ट ट्रिप फेरि हामी बनाउँछौँ सायद कतै जुर्ला कि त। अनि यो हाम्रो चाहिँ एउटा ब्याजी हो। कति सालको ब्याजी भयो हामी?
2078।
2078 सालको ब्याजी हो। हामी चाहिँ अब कलेजबाट छुट्टी पनि गरिदियो। अनि हामी घुम्न आएको, त्यही एउटा राम्रो मोमेन्ट क्रिएट गर्न पायौँ। This much for today. See you another video.
Bye bye.
Sonam Tamang.
मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
हिजोको छोडा छैन।
ताल छ यतानिर, भ्यू राम्रो छ यहाँ। यसो सबैजना आउनुहोस्। त्यो रिग्रेट लाग्दैन यहाँ आएर चाहिँ।
कस्तो लाग्यो? रमाइलो लाग्यो?
रमाइलो छ।
ट्रिप त दामी भयो होइन, रमाइलो भयो। उकालोमा चाहिँ टट्टी नै भएको थियो होइन, स्कुटी नतानेर।
त बवाल।
हल्का मोटो परेछ मान्छे चाहिँ।
दुब्लो। दुब्लो। ल, कस्तो लाग्यो?
एकदम दामी लाग्यो। केटाहरूसँग घुम्यो, रमाइलो गऱ्यो, खायो पायो, दुःख पनि भयो, माइलो भएको स्कुटी नि हेर न, फेरि पछाडि घोचिहाल्यो, फेरि माटोले पाँच ताल भात हान्यो। आचार्य, त्यसको पछाडि आचार्यको हात छ, किन होला?
How was your trip?
दामी दामी, ल।
बवाल।
बवाल भयो, केटाहरूसँग रमाइलो भयो होइन।
एकदम दामी, घुमियो केटाहरूसँग, खाइयो, फायर क्याम्प गरियो, एकदम मजा आयो।
बवाल।
रमाइलो गरियो, आगो सागो बाल्यो, रोडहरू ठिकै छ, राम्रै छ, अल गुड्स, आउनु होला सबैजना।
है? बवाल।
बवाल, एकदम बवाल।
कस्तो, कस्तो, कस्तो दामी?
रोडले झन् दामी गर्यो, दामी। अफ रोड, ओए होए होए।
राइडिङ
अफ रोडमा कुदाउनु त मजाको बेग्लै छुट्टै मजा छ कि होइन। त्यो होटल आयो दामी, एफोर्डेबल, बजेट फ्रेन्डली।
कस्तो लाग्यो?
एकदम बवाल भयो होइन। अनि हिजोको अलि ट्रिपले नै अलि छोडे होइन, त्यति नै हो, नत्र त बवालै भइरह।
ट्रिप एकदम बवाल होइन, सोचे भन्दा बवाल भयो। केटाहरूले सोचे भन्दा रमाइलो गरिदियो। र यहाँको ठाउँ पनि अब अलिक सोचे भन्दा राम्रै रहेछ होइन। एकदम रमाइलो छ। सबैजना आउँदा। माछाको त कुरै नगर्नु, एकदम बवाल।
Tasty.
Tasty.
How was your trip?
एकदम रमाइलो, सोचे भन्दा नि रमाइलो।
सबै बवाल हो केटाहरूसँग। सबैजना अब एउटा एउटा आफ्नो भन्छ नि फरकपना बोकेको मान्छेहरू छन् सबैजना, फरक फरक विशेषता बोकेको। अनि उनीहरूको जुन जो हावभाव स्वभावहरू हेरेर चाहिँ एकदम मजा लाग्यो मलाई। अनि अब भन्नुपर्ने केही छैन, सब बवाल छ। अब यत्तिकै मलाई चाहिँ प्रायः जहाँ गए पनि त्यहाँको मजा लुट्नुपर्छ भन्ने एउटा धारणा हो होइन। किनभने हामी अब ट्राभल गरिसकेपछि पैसा सैसा लगानी हुन्छ, अब टाइम स्पेन्ड हुन्छ, त्यहाँ गइसकेपछि चाहिँ मजा लुट्नुपर्छ भन्ने मैले चाहिँ लुटेँ। अनि सबजनालाई यदि यो भिडियो हेरेर चाहिँ अब कतै सोचिरहेको छ कि ट्राभल गर्नु भन्छ चाहिँ यहाँ म रिकमेन्ड गर्छु, किनभने काठमाडौँबाट लगभग 22 किलोमिटर जति रहेछ। सर्ट ट्रिप अनि बवाल। डेस्टिनेसन त दामी भइहाल्यो, त्यो हुन्छ नि ट्रिप पनि बवाल क्या होइन, पुरा राइडिङ हुन्छ नि त। अनि सकेसम्म चाहिँ ग्रुपमै आएको जस्तो दामी चाहिँ लाग्छ मलाई, किनभने विभिन्न भाइबको मान्छे हुन्छ, बोरिङ हुँदैन।
यस this much. मजा त किन नै नलाग्ने भयो भने नि, किन नलागोस्, कसैले रोकटोक गर्ने भएन। एक रातको 12-1 बजीसम्म पनि हामी आगो तापेर गाना गाएर गीत गाउँदै खाएर बस्न पाइयो। सो that easy छ क्या, फ्रीली बस्न पाइन्छ, त्यतिभन्दा बवाल के चाहियो त।